जय मसीह। मेरो नाम विश्वबहादुर लामा। मेरो घर चाहिँ वृदिम गाविस बेन्जङ गाउँ। अनि म हुर्केको चाहिँ ठुलो स्यापुरमा हुर्केको हो। त्यसपछि मेरो जीवनको कहानीहरू चाहिँ म भन्न चाहन्छु। म चाहिँ मेरो आमाले मलाई बोकेर चाहिँ काठमाडौँ ल्याउनु भएको छ। अनि हामी काठमाडौँमा केही समय बसेको थियो। अनि त्यसपछि आमाले फेरि बोकेर चाहिँ गाउँ लानुभएको छ। गाउँ लगिसकेपछि मेरो आमाको बुवाले चाहिँ 15 पाथी मकै र एउटा कुखुरा बाली खाएको आरोपमा आमा र मलाई बन्धकी राख्नु भएको छ। अनि त्यसपछि आमा केही समयपछि आमा चाहिँ निस्केर जानुभयो। त्यो मान्छेले खेदियो। अनि त्यो मान्छेले चाहिँ मलाई बन्धकी राख्नुभएको छ। त्यहाँ चाहिँ एउटा माथि हिमालको ठाउँमा कोही चरा चुरुङ्गी पनि नभएको ठाउँमा, हिउँ पर्ने ठाउँमा मलाई एक्लै खाना नै न लगाउने केही पनि थिएन, त्यसरी राख्नुभएको छ। केही समयपछि चाहिँ एउटा गाउँको सहायताले मेरो आमाको दोस्रो विवाह भयो। अनि केही गाउँको सहायताले चाहिँ म चाहिँ त्यो गाउँको मान्छेहरूले चाहिँ यो बच्चा चाहिँ मऱ्यो भने चाहिँ हामी चाहिँ मुद्दा दिन्छु भनेर पनि भनेको छ। अनि मुद्दा दिन्छु भनेपछि अब त्यो मान्छेले चाहिँ अब त्यो डरले चाहिँ मलाई चाहिँ अब त्यो छुटकारा दिनुभएको छ। अनि छुटिएपछि आमा चाहिँ दोस्रो विवाह भएपछि त्यो मान्छेको मेलो पत्रमा चाहिँ फेरि हामी चाहिँ आमा र सानो बुवासँग बस्यौँ। अनि त्यतिखेर चाहिँ म चाहिँ एउटा हड्डी मात्रै भएको थियो, कुनै पनि मासु पनि थिएन मेरो। अनि त्यसपछि त्यो रातमा चाहिँ आमाले खाना पकाउनु भएको रहेछ। अनि त्यतिखेर चामल देखेको थिएन मैले। चामल खाँदाखेरि लगभग 1 किलो चामल जति मैले खाएँ होला। अनि त्यो मलाई याद छ। अनि त्यो खाएपछि बेलुका मलाई चाहिँ यति जाडा पखाला लाग्यो, छेर्यो। अनि त्यसपछि हामी चाहिँ आमासँग यसरी फेरि मिलिजुली गरेर बस्यौँ, आमा सानो बुवा। अनि एकदमै राम्रो जीवन हाम्रो थियो। अनि त्यसपछि हामी चाहिँ फेरि एउटा मान्छेले चाहिँ संसदले चाहिँ हामीलाई स्याउबारीमा बस्ने भनेर चाहिँ हामीलाई सानो बुवा र हामी आमा हामी तिनैजनालाई एउटा प्रप्चे भन्ने ठाउँमा चाहिँ स्याउबारीमा लगेको थियो। अनि त्यो स्याउबारीमा चाहिँ हामी केही समय वर्ष बस्यौँ। अनि त्यसपछि हामीले धेरै गाह्रो भयो त्यो ठाउँमा चाहिँ। अनि त्यो स्याउ हेर्नुपर्ने, स्याउहरू टिप्नुपर्ने, धेरै गाह्रो भयो। त्यसपछि हामी नपस्ने भने जङ्गलमा बसेको कारणले हामी चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा नै फेरि हामी पहिलेकै ठाउँमा आएर फेरि किसान गरेर गऱ्यौँ। किसान गरेर गर्दाखेरि हामीलाई एकदमै फेरि दुःख पीडा, खाना हुँदैन थिएन, अनिकाल थियो त्यो समयमा चाहिँ। लगभग मैले पञ्चायतको हाराहारीमा मैले थाहा छ। अनि त्यो पञ्चायतकालमा चाहिँ अनि त्यसपछि कसैसँग पनि अन्न हुँदैन थिएन। अनि खाना पनि एकदम दाउ दाउ परेको हुन्थ्यो। अनि आमाले मलाई अब कुखुरा हेर्न लगाउँथ्यो। अब केही पनि अब खाना पनि नपुग्ने भएपछि हामीले अर्काको गाई चाहिँ हेऱ्यौँ। अब त्यो अब उनीहरूले रासन दिने, अब पिठोहरू दिने, त्यसपछि हामी त्यसमा खुसी भएर हामीले त्यसरी गऱ्यौँ। हामीले गाई हेर्दै जाँदा हामीले केही छैन। त्यसपछि गाई अब त्यतिखेर चाहिँ आमा पनि अब खानेकुरा अलिकति पैसा भयो भने अब यता काठमाडौँ के अरे त्रिशुलीमा आउनु पर्ने थियो, नुवाकोट त्रिशुलीमाबाट चाहिँ बोकेर चाहिँ हामीले यसरी खानुपर्ने थियो। त्यो खानाले हामीले पुग्दैन थिएन, धेरै गाह्रो मुस्किल थियो। अनि त्यसपछि हामीले सिस्नुहरू खोजेर भए पनि हामी खान्थ्यौँ, चाकहरू खोजेर हामीले यसरी आमाले पकाएर दिन्थ्यो। कहिले नुन हुँदैन थिएन, कहिले खुर्सानी हुँदैन थिएन, सिस्नु पकाए पनि पिठो हुँदैन थिएन, धेरै गाह्रो अवस्था थियो। अब लाउने कपडा त उठ्दै छोडिदिनु, अब पेटभरि पनि हामीले खाना नपाउने, आधी पेट पनि खाना नपाउने कारणले हामीले धेरै दुःख पीडा थियो। अनि त्यो मान्छेले गाई हेर्दा पनि त्यसले राम्रोसित हामीले पिठोहरू राम्रो दिँदैन थिएन, किनभने उनीहरूसँग पनि हुँदैन थिएन होला। त्यो भएको कारणले हामीले पनि पाउँदैन थिएन। एकदमै खोले खाएर हामी यसरी नै हुर्किएको थियो। केही समयपछि अब त्यसपछि मलाई धेरै एक किसिमको जेन्टिस जस्तो एउटा बिमारीले छोप्यो। छोपेपछि म बिमारी भयो। अनि म हिँड्न पनि नसक्ने, एकदमै गल्ने त्यस्तो भयो। त्यही पनि गाई हेर्न सानो बुवासँग गाई हेर्न जान्थ्यो। अनि त्यही बेलामा चाहिँ अब मलाई खालि चाहिँ म मर्न मात्रै मन लाग्ने, अब मेरो लागि सहारा कोही पनि छैन, अब म मेरो जिन्दगी बाँचेर केही पनि काम लाग्दैन, अब म चाहिँ अब मर्छु भनेर मैले मेडासी ल्याउनु भएको रहेछ आमाले। अनि त्यो उपिया मार्न लागि त्यो मेडासी खायो। मेडासी खाएपछि मलाई केही पनि भएन, तर तिर्खा लाग्यो, वाक वाक लाग्यो। अनि म छात्यो। लगभग त्यतिखेरको त्यो समयमा चाहिँ त्यो रक्सीहरूको एउटा सिरी बोतल भन्ने चल्थ्यो। अनि त्यो सिरी बोतलमा चाहिँ पानी मिसाएर मैले खाइदिएँ। अब म जिन्दगीमा बाँचेर काम छैन भनेर यसरी खायो, तर मरेन। अनि त्यसपछि फेरि अर्को म एक हप्ता चाहिँ म बिमारी भयो। फेरि म त्यहाँ खाना पनि खाएन, अनि त्यो पानी मात्रै खाने त्यस्तो गऱ्यो। अनि त्यसपछि त्यसको अलावा 1-2 महिना पछाडि फेरि मैले के गर्यो भन्दाखेरि चाहिँ अब म डोरी लिएर चाहिँ अब म जङ्गल गएको थिएँ। अनि रुखमा जुन अब रुखमा चाहिँ डोरी लगाएर म पासो लगाएर अब मर्छु भनेर त्यो पनि त्यसपछि मलाई यस्तो पटुका दिनुभएको थियो आमाले। अनि त्यो पटुका छिन्यो, तर अब चाहिँ यो घाँटीमा, तर म मरिएन, बाँच्यो फेरि। त्यो पनि मेरो असफलता भयो। अनि फेरि मेरो तेस्रोचोटि मेरो ठुलो प्रयास थियो, त्यो चाहिँ साँच्चै नै म मर्छु भनेर अब चाहिँ म राँधी राँधी जसरी पनि मर्छु भनेर चाहिँ भिरबाट हाम फालेको थियो। अनि त्यो ठुलो स्याफ्रुको भन्ने ठाउँमा यत्रो ओह्रालो थियो। अनि त्यहाँबाट हाम फालेखेरि चाहिँ पानीले तलसम्म हाम फालेर भिरबाट हाम फालेपछि पानीमा पऱ्यो, तर पानीले तलसम्म लगेर चाहिँ म चाहिँ फेरि मरेन फेरि। अनि पानी खाएर चाहिँ फेरि भोलि यसरी चाहिँ म फेरि बाँच्ने सफलता भएँ। अनि त्यसपछि फेरि हामी गाई हेर्ने नै फेरि जारी थियो। अनि म धेरै जङ्गल जङ्गलमा सुत्ने थियो। अनि म घर भन्ने पनि त्यस्तो प्यारो पनि लाग्दैन, केही लाग्दैन। महिनौँ भए पनि म जङ्गलमा यसरी ओढरमा सुतेर बस्थ्यो, खाना नै बिना केही बिना म यसरी सुतेर बस्थ्यो। अनि किनकि म मेरो बानी भइसकेको कारणले गर्दाखेरि चाहिँ म एकदमै त्यो मेरो बानीले गर्दाखेरि म चाहिँ त्यो मलाई डर, चिन्ता, फिक्री केही पनि लाग्दैन, खालि मर्न मात्रै मन लाग्ने यस्तो यस्तो अवस्थामा थियो। अनि एक दिन चाहिँ सानो बुवा र म चाहिँ गाई फेरि लिएर जाँदैखेर ओह्रालो गाई लिएर जाँदै जङ्गल घनघोर जङ्गल थियो। अहिले त त्यो पहिरोले खाएको छ। अनि त्यो पहिरो अनि त्यो ठाउँमा चाहिँ यतापट्टि टुरिस्टहरू बाटो हिँड्दै थियो भने यता चाहिँ हाम्रो गाईहरू हुर्ने बाटो थियो। त्यो जङ्गलमा चाहिँ दुईवटा किताब चाहिँ एउटा किताब चाहिँ दुई टुक्रा च्यातेर फालेको रहेछ। त्यति किताब चाहिँ फेरि मलाई खुबै हेर्न मन लाग्थ्यो, तर अक्षर चाहिँ केही पनि आउँदैन। अनि पढ्छु भनेर अब चाहिँ अब पढ्छु भने स्कुल पनि छैन त्यति त्यो समयमा। स्कुलमा पनि अब गाउँमा चाहिँ अब गाउँमा त थियो, तर त्यो स्कुलमा त्यो हामीबाट चाहिँ त्यो 2 घन्टा 3 घन्टा जतिको टाढा पर्छ, हामी स्कुल जाने कुरो पनि भएन। अनि त्यो स्कुल पनि थाहा छैन, कसले भर्ना गरिदिने के गर्ने त्यो थाहा थिएन। अनि त्यो किताब चाहिँ के थियो भने पुरै पिक्चरै पिक्चर थियो। अनि त्यसपछि अहिले भने त्यो अहिले लगभग चाहिँ त्यो सुसमाचारको किताब रहेछ। अनि त्यो किताब चाहिँ के थियो भने त्यो मरियमको येशूको फोटोहरू रहेछ, मलाई थाहा थिएन। अनि त्यसपछि मैले राखेपछि मेरो आमा चाहिँ त्यति बेला रासन किन्न लागि त्रिशुलीमा आउनु भएको थियो। अनि त्रिशुलीमा आउनुभएको थियो, अनि सानो बुवा र म मात्रै बसिरहेको थियो। त्यो किताब पाएपछि सपनामा के देख्यो भन्दाखेरि चाहिँ मेरो सानो बुवा चाहिँ 5-6 जना टुरिस्ट जस्तो मान्छेहरू आएर चाहिँ उहाँहरूलाई चाहिँ जिउँदै उठाएर लग्यो। लगेपछि सपनामा चाहिँ अनि त्यसपछि म पनि जान्छु भनेर भन्ने बेलामा चाहिँ त्यो मान्छेहरू तिमी चाहिँ अहिले बेला भएको छैन, तिम्रो अहिले समय छ, उहाँ चाहिँ बुढो हुनुभएको छ, तिम्रो पछि आउँछ भनेर भन्यो। त्यसपछि त्यो कुरा मलाई बिहान, त्यसपछि म बिउज्यो। त्यो बिहान मैले यस्तो मनमा खेलेँ, के चिज होला यस्तो, के भन्ने आयो होला, यस्तो मान्छेहरूले आफ्नै भाषा बोलिरहेको छ, कसरी यो यिनीहरूले यो त विदेशी मान्छेहरूले यो खैरे जस्तो कुहिरे जस्तो मान्छेले चाहिँ किन यसरी चाहिँ विदेशी चाहिँ हाम्रो भाषा मजाले बोल्दो रहेछ भन्ने कुरा ममा त्यतिखेर महसुस भयो। अनि त्यसपछि मलाई त्यो किताब ल्याएपछि, त्यो सपना देखेपछि मलाई मनमा त अलि त्यो अशान्ति थियो, त्यो त्यसै शान्ति हुँदै हुँदै गयो। त्यसपछि हामी 1-2 वर्षमा फेरि मेरो आमाको एकदमै नराम्रो बिमारी भयो। यो खुट्टा सुँगेर अनि त्यो जाँग्रीले लगेर पनि निको नआउने, केही गर्दा निको नआउने, आमाको यत्रो पिप यत्रो पाके जाँग्रीका लगभग 3 महिना जति राख्यो। 3 महिना जति राख्दाखेरि चाहिँ हाम्रो भएभरको सम्पत्तिहरू सबै सकियो। अनि त्यसपछि कुखुरा हामी झन्डै 100 जति नै कुखुरा सानोदेखि लिएर ठुलोसम्म 100 जति थियो, त्यो पनि सबै सिद्धियो। कसले चोरले खायो, कोहीले झाँक्रीले आमाले उपचार गर्नलाई लग्यो, सकियो आमा। त्यसपछि हामी चाहिँ अब त्यो ठाउँ छोडेर चाहिँ अन्य ठाउँमा अर्काको जग्गामा बस्न आयौँ। त्यसपछि हामी चाहिँ अब ठुलो स्याफ्रुमा भन्ने ठाउँमा फेरि तल आइपुग्यो। अनि त्यो ठुलो स्याफ्रु आइपुगेपछि हामी त्यति एउटा चाहिँ उनीहरूको जग्गामा हामी फेरि त्यो जङ्गल फाडेर हामी बस्यौँ। मकैहरू रोपियो, फर्सी तरकारीहरू सबै कुराहरू रोपियो, गहुँ छर्यो। त्यहाँ पनि अब खाना चाहिँ ठिक ठिकै पुग्थ्यो, तर त्यस्तो पुग्ने चाहिँ होइन, अलि एकदमै। अनि त्यसपछि हामीले मोलको लागि अरूलाई फेरि अरू मान्छे राखेर गाउँ त्यो गोठ राखेर उसले खाना दिनुपर्ने। अनि त्यसपछि अब काम नै अब त्यो सुकेको सोतरो ल्याएर त्यो ओछ्याउन लागि, मलको लागि यसरी त्यो गाईले ओछ्याउन लागि ल्याउनु पर्ने। अनि त्यसपछि हामी त्यसरी गर्थ्यौँ। हामी दाउरा टिपेर त्यसपछि अब खाना पकाउनु पर्ने, त्यो मान्छेले खुवाउनु पर्ने, त्यस्तो भएर हामीले धेरै समयसम्म अब त्यो ठाउँमा यसरी गऱ्यौँ। अब मैले चाहिँ अब मेरो प्रारब्ध अब स्कुल त अब पढ्नु पर्यो भनेर चाहिँ अब मेरो साथीहरूसँग चाहिँ म चाहिँ जाँगरी बनाएर खेलेको थियो। त्यो तपाईँको खेल्ने चिज चाहिँ मलाई दिनु, त्यसो भए तिम्रो किताब मलाई दिनु न भनेर भनेको थिएँ। त्यतिखेर चाहिँ एक कक्षाको किताब रहेछ। अब त्यो दुईवटा किताब चाहिँ, एउटा चाहिँ पढ्ने किताब भयो, एउटा चाहिँ गणित भयो होइन। अनि त्यो गणित लिएर पछि त्यसपछि के भन्यो भने किताब पाएको त म त ठुलो खुसी भयो। त्यसपछि के भन्यो भने किताब लिएर त टाप मेरो आफ्नै घरमा टाप दियो। उसले के भन्यो, भोलि मलाई पनि स्कुल लैजाऊ न भनेर भनेपछि हुन्छ, तिमीले तालिम गर्न आउँछ भनेर भन्यो, आउँछ आउँछ भन्थ्यो। मैले नआए पनि आउँछ भने। अनि के गर्नुपर्छ, अनि त्यसपछि यसो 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 गर्नुपर्छ भनेर भन्यो है। स्कुल जान्छ भने कहिले जाने भने 9 बजे जाने अरे। अनि ठ्याक्कै उसँग चाहिँ म 9 बजे ठुलो स्याब्रु स्कुल श्रीनेरा प्रावि स्कुलमा चाहिँ भर्ना हुन पुग्यो। त्यतिखेर स्कुल थिएन, हामी गुम्बामा रुखमुनि यसरी बसेर हामी पढेको हौँ। स्कुलको शिक्षा चाहिँ यसरी एउटा गोलो चक्क घुमिरहेछ कि के हो थाहा छैन। त्यो अहिलेको हेर्दा त्यो फलाम काट्नेको, वेल्डिङ गर्नेको एउटा त्यो काटेको जस्तो लाग्यो, त्यसरी घुमाइराखेको रहेछ। के घुमेको यो भनेर भन्छ नि, येशू बोलेको भनेर भन्यो है। अनि त्यो मलाई दिनु न भनेर भनेको त त्यसले दिएन मलाई त। अनि खुब राम्रो लाग्यो, तर मैले बुझेको त थिएन, अब के भनेको थाहा छैन। अनि मलाई खुब राम्रो लाग्यो, आनन्द शान्ति भयो क्या त्यो घुमेको देखेपछि। स्कुल लगातार गइरहेको थिएँ। हाम्रै मास्टरहरू थियो, गाउँकै मास्टरहरू थियो, चिनजान आफ्नै आफन्तहरू पढ्ने कारणले गर्दाखेरि चाहिँ राम्रो तरिकाले त्यहाँ अब पढ्न पाउने भयो। त्यहाँ एक कक्षा पढ्दा पढ्दा अब क ख गर्दा मलाई मेरो सानो बुवाले मलाई सिकाउनु भएको थियो, क ख चाहिँ उहाँले आउनुहुँदो रहेछ। अनि सिकाएपछि स्कुलमा मलाई त पढ्न आउने भयो। त्यसपछि मलाई भर्ना उनीहरूले मजाले भर्ना लियो अनि म पढ्यो। 1.5 वर्षमा एक कक्षा पास गऱ्यो भनौँ न, अब मुस्किलले अब त्यो समयमा। अनि त्यसपछि म एक कक्षा दुई कक्षा पढ्दै गयो। अनि एक कक्षा दुई कक्षा पढ्दै गएपछि अब मैले पढ्न नपाउने भयो, किनकि मैले काम गर्नुपर्ने भयो, दुःख गर्नुपर्ने भयो, गोरु जोत्नु पर्यो, अर्काको गोबर सोर्ने पर्ने भयो, खेती गर्नुपर्ने गर्ने भयो, दाउरा काट्नुपर्ने भयो, अनि भारी बोक्नुपर्ने भयो। अब म ठुलो पनि भएँ, अलिकति ठुलो पनि भएको कारणले गर्दाखेरि चाहिँ धेरै दुःख पीडाहरू यसरी गर्दै गयो। अनि त्यस मैले त्यो एउटा अब यो संसार बनाउने चाहिँ को रहेछ त भन्ने कुरो मेरो एउटा जिज्ञासा भयो। त्यतिखेरको समयमा अनन्त जीवन भन्ने एउटा किताब बाँड्दै रहेछ, यो त्यत्रो किताबहरू आनन्द योहानको पुस्तक रहेछ अहिले भन्यो भने। त्यो आनन्द जीवन के के भनेर मैले बुझेको थिएन, के हो भनेर चाहिँ येशूले 5000 रोटी खुवाउनु भयो अरे, दुईवटा माछाले के के भनेर लेखेको रहेछ। के भनेको होला त्यो, के भनेको के हो, त्यो मान्छेसँग कति खानेकुरा रहेछ, कसरी बाँड्यो होला भनेर मैले मेरो खुल्दुली प्रश्नहरू भयो। म जीवनको रोटी हो भनेर भन्यो, त्यो जीवनको रोटी भनेको के हो मलाई थाहा थिएन। अनि त्यसपछि मेरो त अर्थै थाहा छैन। म फेरि बिमारी भयो। बिमारी कस्तो भयो भने म त भूत लागिरहने के, भूत लाग्ने, वाक वाक लाग्ने, छेरपाटी लाग्ने, मुटु दुख्ने, त्यस्तो भइराख्ने। अनि त्यसपछि त्यो किताबमा के लेखेको रहेछ भने चाहिँ प्रभुको प्रार्थना लेखेको रहेछ। अब त्यसपछि मलाई साँच्चै नै मेरो मनमा के आयो, यो प्रभुको प्रार्थना गरेपछि मलाई त्यो मुटु दुख्ने निको हुन्छ भन्ने मेरो मनमा भयो है। अनि त्यो मलाई कसैले अहिले जस्तो मान्छेले सेयर गरेको, ए भूत लाग्दैन, प्रेत लाग्दैन भन्ने मलाई कसैले सेयर गरेको पनि थिएन। क्रिस्चियन भनेको त के शब्द नै मलाई थाहै थिएन। अहिलेको अब त्यतिखेर चाहिँ येशू भन्ने मलाई अलिअलि थाहा हुन्थ्यो, येशू भन्ने मात्रै थाहा हुन्थ्यो। अरू यो अहिले आएर म क्रिस्चियन यसो यसो समुदाय के भन्ने मलाई थाहा थिएन। मास्टर हुनुहुन्थ्यो, अनि उहाँ त अलि अविश्वासी हुनुहुन्छ अहिले पनि। अनि उहाँले के गर्नुभयो भने चाहिँ यो येशूमा विश्वास गर्यो भने स्वर्ग जान पाइन्छ भनेर भन्नुभयो कि। ओहो, त्यो स्वर्ग जान पाउँछ भने त म यो किताब पढ्छु नि भनेर भन्यो त्यही मास्टरनीले। अहिले पनि उहाँले म यही कुरा उहाँलाई मैले दोहोऱ्याइदिन्छु, तपाईँले को मलाई येशूको बारे सुनाउनु भएको होइन मिस भनेर भन्यो भने हो नि भनेर भन्नुभएको थियो कि। आज म फोहोर पाराहरू पनि। अनि प्रभुले मैले यसरी चाहिँ त्यसपछि मैले त्यो प्रार्थना भएपछि मलाई अलि विश्वास लाग्यो, मेरो मुटु दुख्ने, भूत प्रेत नलाग्ने, मलाई त्यसो मैले अब त्यो विश्वास लाग्यो। अर्को कुरा चाहिँ मैले साँच्चै उहाँ चाहिँ ईश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ म आफै भित्रबाट त्यो शान्ति मनमा आएको कारणले मैले त्यो सपनाबाट नि मैले विश्वास गर्दै आएँ। अनि त्यो भूत प्रेत पनि मलाई लाग्न चाहिँ पनि छोडेँ त्यो प्रेतहरूबाट पनि। 5 कक्षा त्यहाँसम्म मैले पास गरेँ त्यहाँ ठुलो स्याफ्रुमा। अनि त्यो प्रभुको इच्छा होला, तर मेरो इच्छा होइन। मैले त्यस्तो पढ्दै नपढेको जिल्ला स्तरीय परीक्षा हो, म पास भएको छ। म पढेँ 2 महिना पढेर, 3 जना साथी वर्षौँ ट्युसन पढ्यो पनि पास भएन, 2 जना फेलै भए। अनि त्यसपछि उनीहरू चाहिँ अनि तल फेरि श्यामे वाङफेल भन्ने स्कुलमा आए यो स्याफ्रुबेसीमा। अनि हामी सबैजना त्यहाँ भर्ना आए। त्यो फेल हुने साथीहरू पनि त्यहाँ आए। तिनी बुवाहरूले मास्टरहरूले पनि एकदमै दुर्व्यवहार पनि गरे। 2 महिना जति मैले त पढेँ त्यो स्कुलमा, पढ्नै सकिएन। कारण के छ भने मेरो त आर्थिक सम्बन्धले पनि भ्याउँदैन, खानेकुरा पनि भ्याउँदैन। अनि मेरो आमाको बुवाको बुवासँग बाजेसँग बसेको थिएँ। अनि उहाँहरूले पनि अलिकति नराम्रो विचारले विचार गर्नुभयो। फेरि म फर्केर फेरि के गर्यो भने फेरि म गाउँै फर्केर आएँ। अनि गाउँ फर्केर आउने बेलामा चाहिँ एकजना मान्छे काठमाडौँको एकजना नेवारले मलाई फेरि भेटभाट भयो, तिमी मसँग ट्रेकिङ जान्छौ भनेर भन्यो। अनि के बोक्नुपर्ने दाइ भनेर भन्यो। सोद्धाखेरि मेरो यता सानो एउटा झोला छ, तिमीले त्यो झोला बोकेर हिँड्नुपर्छ भनेर भन्यो। ल हुन्छ भने, कति दिनुहुन्छ त ज्याला भनेको त 200 दिन्छु भनेर भन्यो। अनि मलाई 200 दिनु र उसले खाना दिनुभएपछि म धेरै खुसी भएँ। गोसाइँको कुरा हुँदै यो सिन्धुपाल्चोक हुँदै यो गोकर्णेश्वरतिर सिन्दुरजाल हुँदै आइपुगेँ हिँडेर। बाइबल त मलाई अलिअलि थाहा थियो, मनमा चाहिँ थियो, तर फेरि काठमाडौँ आएपछि कस्तो भयो भने म त भौधर्म जस्तै भइदियो। हिन्दूहरूले पूजा आजा गरे पनि खाएको छ, टिका पनि लगाएको छ, बाइबल पनि पढेको छ, किनकि म अन्जानमै थिएँ। अनि गुम्बामा गएर पनि ढोकेकै छ, किनकि मलाई बाइबल स्पष्ट रूपले थाहा थिएन। अब पाप गर्नु हुँदैन, पश्चाताप गर्नुपर्छ, पाप पश्चातापको अर्थ पनि थाहा थिएन, ग्रहण भनेको के हो त्यो अर्थ पनि मलाई थाहा थिएन। त्यो नेवारको साथीको 32 पुतले सडकको विश्वासी हुनुहुन्छ, उहाँको श्रीमतीले चाहिँ मलाई बाइबल फेरि पढ्न दिनुभयो। बाइबल त पढ्यो, तर फेरि मलाई के हो भन्ने थाहै थिएन। अब चर्च भन्ने कुरो त मलाई त्यो आकाश पाताल नै फरक हो, मलाई थाहा थिएन। चर्च भनेको त एउटा थुङ्गा जस्तो होला के होला जस्तो लाग्थ्यो। र 3 जना चाहिँ काम गर्थ्यो प्रेसमा, त त्यो कपीहरू पटाउने, त्यस्तो कटाउने, त्यो बोर्डिङको किताबहरू बनाउने त्यस्तो काम उहाँहरू काम गर्नुहुन्थ्यो। अनि त्रिभुवन युनिभर्सिटीको किताबहरू पनि उहाँहरूले सिलाउने काम गर्थ्यो। त्यसपछि म पनि यो काम सिकौँ भनेर उहाँहरूसँग नि माथि काम सकेर, घरको काम सकेर म पनि त्यो सिक्दै थिएँ। अब त्यो फोल्ड गर्ने सिक्दै थिएँ। अनि सिक्ने बेलामा चाहिँ उनीहरूले धर्मको कुरो गरिरहेको चाहिँ रहेछ है। अनि 3 जनाले चाहिँ अब त्यो धर्म त्यो हो, त्यो अर्को पनि साथी पनि रहेछ, अनि त्यो धर्म यस्तो यस्तो धर्म भनेर भनिरहेको रहेछ। अनि त्यसपछि मैले त्यो राजेन्द्र श्रेष्ठ भनेरलाई सोधेँ, कुन चाहिँ धर्म राम्रो हो भनेर मैले सोधेँ। सोधेपछि क्रिस्चियन धर्म चाहिँ एकदम राम्रो हो, एकदम राम्रो, यो येशू धर्म चाहिँ एकदम राम्रो हो, एकदम यसले शान्ति आनन्द जीवन दिन्छ भनेर भन्यो। ए हो र, तपाईँ पनि जानुहुन्छ भन। अँ म जान्थ्यो, मैले त अहिले छोडेको, मैले त चुरोट र रक्सी छोड्न नसकेको कारणले मैले चाहिँ चर्चै छोडेको हो भनेर भन्यो। तपाईँ जानुहुन्छ भने ऊ दुईजना मान्छे, ऊ दुईजना छ, उनीहरूसँग जानु भनेर भनेपछि हुन्छ भनेर भने। मैले उसको कुरालाई एकै छिटो मैले त्यही क्याप्चर गरेँ कि हुन्छ नि भनेर। अनि त्यो कुरा चाहिँ अनि त्यो साथीहरू चाहिँ भोलि तपाईँ भोलि चाहिँ ठ्याक्कै 9 बजे चाहिँ यहाँ बागबजारमा बसिरहनु है भनेर, यहाँ बाहिर बसी निस्केर बस्नु है भनेर भन्यो। म बस्ने नै बागबजारमा हो। अनि हुन्छ भनेर भनेपछि म बिहानै उठेर कामहरू सबै सकाएर पुसपास गरेदेखि लिएर टोयलेटदेखि लिएर सबै सफा गरिसकेपछि सकेँ। अनि भाँडाकुँडा पनि माझिसकेको थियो, किनभने म दरबार हाई स्कुलमा पनि पढिरहेको विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ निस्केर 9 बजिसक्यो। त्यो साथी दुईजना त आउँदै आउँदैन। हेत्तेरी यसले के मलाई किन झुकायो होला भनेर म त एकदम बसिरहेँ, निराशमा बसिरहेँ कि 15 मिनट भयो, 9:15 भइसक्यो। बल्ल बल्ल अनि फेरि अनि 9:30 भइसक्यो, 9:30 भइसक्यो, बल्ल चाहिँ उनीहरू साइकल डोराएर आउँदो रहेछ। अनि मलाई लिएर चाहिँ गयो। गएपछि कहाँ लग्यो हो के हो भन्ने ठाउँमा थाहै थिएन। अनि त्यसपछि अहिले आएर त्यो ज्ञानेश्वरमा लगेको रहेछ, ज्ञानेश्वर मण्डलीमा। ज्ञानेश्वर मण्डलीमा आएपछि म त्यहाँपछि अब त्यहाँ सेवा सङ्गति रहेछ। अनि त्यसपछि आराधना गरेको रहेछ। मलाई के भनेको होला भन्ने थाहा थिएन। अहिले हाम्रो सामुएल कार्तकज्यूहरू अनि हुनुहुन्थ्यो, अनि उहाँहरू पनि हुनुहुन्थ्यो। अरू हाम्रो पछि चाहिँ उहाँ रबर्ट कार्तक चाहिँ मैले के अरे वचन दिएको देखाएको थिएँ। हामीले त उता अर्कै कोठामा लगिहाल्यो है। आनन्द जीवन चाहिँ यो हो। मैले जुन गाउँमा पढेको थियो आनन्द जीवन, त्यही नै उहाँले मलाई दोहोऱ्याउनु भयो। यो चाहिँ आनन्द जीवन। ज्ञानेश्वरमा गएर चाहिँ मैले चिन्ने मौका पाएँ। त्यसपछि अनि उहाँले चाहिँ अब मलाई ग्रहण गर्नुहोस् भनेर भनेको रहेछ, मलाई त्यो अलि त्यहाँ स्वीकार गर्नु भनेको रहेछ। त्यो ग्रहण भन्ने शब्द नै नआएर येशूले मलाई ठुलो विश्वास थियो, त्यो ग्रहण भन्ने शब्द नै थाहा नभएको कारणले गर्दाखेरि मलाई धेरै दोधार पऱ्यो। हाम्रो ज्ञानेश्वरको मण्डलीका पास्टर गुरुबाबुले के भन्नुभयो, ए तिमीले चाहिँ ग्रहण गर्यौ भनेको चाहिँ मैले त येशूले त विश्वास त गरेँ तर ग्रहण चाहिँ गरिएन भनेर मैले त्यो शब्द म चाहिँ अन्यौलमा पऱ्यो। किन ग्रहण गर, ग्रहण गऱ्यो भने हुँदैन भनेर भन्यो, के होला यो ग्रहण भन्ने कुरा, कहाँ लिने होला भन्ने मलाई त्यो शब्द चाहिँ मलाई खुल्दुली भयो। अनि त्यसपछि मलाई एकदमै न्यासो लाग्यो, यो ग्रहण भन्ने चिज चाहिँ कहाँ लिन जाने होला भन्ने मलाई त्यो शब्दले नबुझेर म धेरै समयपछि मलाई ज्ञानेश्वर मण्डलमा आउने जाने मात्रै भइरहेको थियो। धेरै राम्रो पछि पछि चाहिँ अब हाम्रो सामल कार्थोज्यूहरूबाट चाहिँ अब धेरै कुराहरू सिक्न मौका पाएँ। उहाँ दाजु सामल कार्थोबाट नै कामहरू पनि गरेँ। अनि पछि चाहिँ मैले चाहिँ ए स्वीकार गर्नु पर्दो रहेछ येशू भनेर चाहिँ मैले चाहिँ स्वीकार गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँदेखि चाहिँ मलाई थाहा पाएँ। अनि त्यसपछि मैले यसरी नै मैले विश्वास गरेँ। विश्वास गरेपछि म सुरुमै मेरो सतावट आयो, किनभने त्यो नेवारको घरमा मैले पूजापाठहरू गरेकोहरू मैले खाँदैन थिएन क्या, किनभने म त येशू भइसक्यो, म त खाँदैन। उनीहरूले पूजापाठ गरेको त्यो हाँसको ख्याहरू के भनेको त्यो अन्डाहरू दिन्थ्यो, अब उनीहरूको त्यो मुस्यार अब त्यो रक्सीहरू के केहरू दिन्थ्यो मन्दिरमा चढाएको। अनि त्यसपछि छोइला कचिलाहरू हुन्थ्यो, अनि उनीहरूले बनाएको त्यो मी अचार हुन्थ्यो, के के योमारीहरू हुन्थ्यो, मैले खाँदैन थिएन। किन खाँदैन थिएन भने म चाहिँ येशूलाई चिनेको मान्छे, मैले खानु हुँदैन भन्ने मेरो मान्यता थियो। अनि म चाहिँ खानु हुँदैन, यो चाहिँ मलाई खान पनि मन लाग्दैन, म चाहिँ हेर्न पनि मन लाग्दैन भनेपछि हो त्यसो हो भने तिमी येशू मान्छे रहेछ, येशूलाई तिमी विश्वास गर्ने मान्छे रहेछ, येशूलाई येशू धर्ममा मानेको मान्छे रहेछ, तिमी चाहिँ अब हाम्रो घरमा नबस्नु, अब तिमी चाहिँ निस्केर जानु, अब यहाँ तिमी अब तिम्रो पढाइ पनि आफ्नो तरिकाले गर्नु भनेर म लगभग 10 पढ्दा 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 पढ्दै अनि त्यसपछि उहाँहरूको कुरा ल हुन्छ भने मैले उहाँहरूबाट मैले एउटा केही सिपी लिएर आइँदैन। उहाँले त्योभन्दा आश्वासन देखाइदिनु पऱ्यो, मलाई एउटा घर दिने, विवाह गरिदिने, अब यहीँ नै राख्ने भन्ने कुराहरू भएको थियो। अब पढेर तिमीहरू राम्रोसित पढ, अमेरिकामा नै लान्छु भन्ने कुराहरू पनि भएको थियो। यस्तो कुराहरू आश्वासन, मान्छेको आश्वासन। अनि त्यसपछि उहाँहरूलाई छोडिदिएँ मैले। अनि त्यसपछि म चाहिँ तुरुन्तै छोडिदिएँ। ल भने म किताब सिताब पोको पारेँ, अनि त्यो के भन्छ यो तन्नामा पोको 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 पारेर म चाहिँ हिँडिराख्ने बेलामा चाहिँ अनि एकजना फेरि क्रिस्चियन दाजु नै भेटेँ। उहाँ चाहिँ नेपालको वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको भाइ कृष्ण विनोद दाहालसँग मेरो भेटघाट भयो। अनि त्यसपछि उहाँले के भन्यो, ल तिमी यस्तो दुःखमा भनेपछि बस्ने मौका मैले पाएँ, किनभने उहाँहरू चाहिँ चर्च अफ क्राइस्ट हो, तर त्यस्तो चर्च झुठो भन्छ, तर उहाँहरू चाहिँ साँच्चै नै उहाँ चाहिँ क्रिस्चियन, साँच्चै राम्रै क्रिस्चियनै हुनुहुन्छ। उहाँ अनि उहाँको कपडा सपडा धुने, म दरबार स्कुल पढ्ने जाने आउने गर्थेँ। उहाँले एउटा स्कुल होप स्कुलमा पढाउनुहुन्थ्यो, प्रिन्सिपल हुनुहुन्थ्यो। अनि त्यो खाना हामी यसरी चाहिँ अब पकाउने, मैले खाने, उहाँले सेयर गर्ने, म किचनमा सुत्ने, त्यसरी गर्दै हामी सेवा सङ्गति गर्दै हामी त्यसपछि उहाँको विवाह भएपछि मलाई फेरि अल्पत्र पऱ्यो, फेरि हुन्छ कहाँ जाने अब 10 मैले अब एसएलसी दिनुपर्ने हो, मेरो त टाइम भइसक्यो। अनि त्यसपछि हामी चाहिँ फेरि नयाँ बजारमा गएर बस्यौँ। अनि म चाहिँ उहाँको विवाह, उहाँ चाहिँ श्रीमती बस्ने भयो। अनि नयाँ बजार गएर बस्यौँ। नयाँ बजार बसेपछि के भन्यो भने अब एसएलसी त दियो, एसएलसी दिएपछि ल ब्रो अब चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ, अर्कोको भरमा हिँड्नु हुँदैन भनेर भन्यो। ओ हुन्छ भनेर म चाहिँ त्यहाँबाट ठ्याक्कै निस्केर हिँडेँ। अनि निस्केपछि म निस्केँ, फेरि म पौधेर अनि यो पशुपतिको यता राम मन्दिरतिरको त्यहाँ काम पाएको थियो, लेबर काम पाएको थियो, त्यो भारी बोक्ने काम भयो, त्यो सिमेन्टी बनाउनु त आउँदैन के अब काम पाउँथ्यो। अनि त्यसपछि मैले 3 महिनासम्म काम गरेपछि म त्यहाँबाट सारेर गएँ। आमोस कार्की भन्ने मान्छेले लिएर गएको थिएँ। त्यो मान्छेले अनि जिएस कलेजमा 3 वर्ष जति पढेँ। मेरो आर्थिक अवस्था एकदम नाजुक अवस्था थियो। म साथीहरूको टक्रा टुक्रा साबुनहरू टिपेर चाहिँ मेरो कपडा धुन्थ्यो, नुहाउँथ्यो। म साबुन पनि थिएन, लगाउनु कपडा पनि थिएन, अनि मेरो सिरानी पनि थिएन। साथीहरूको सिरानी हुन्थ्यो, तकिया अनि त्यसो ओढ्ने हुन्थ्यो, मेरो त थिएन। म त के अरे इँटा चाङ लगाएर चाहिँ मेरो सिरानी गरेको थिएँ। सिरानी गर्दाखेरि चाहिँ एक दिन चाहिँ त्यो डाइरेक्टर आउनुभयो, जिएस कलेजको डाइरेक्टर आउनुभयो, अहिले हुनुहुन्थ्यो डाक्टर लोकमान्य भण्डारी ज्यू हुनुहुँदो रहेछ।
अनि मलाई थाहा थिएन। त्यसपछि यो कसको चिहान हो भनेर अनि सबैले के भन्यो भने साथीहरूले ऊ विश्वको चिहान हो भन्न थाल्यो है। मलाई कस्तो दुःख लाग्यो, यो चिहान हटाऊ, तेरो चिहान बनाएको भनेर मलाई भन्यो। अनि मेरो छँदै छैन सर, अब किनेर ल्याउनु पर्दैन, म कहाँ किनेर ल्याउनु, मसँग छँदै छैन अब भने म एकदम दुःख निराश भयो। अनि त्यसपछि म यसै गरेर म हात यसरी गरेर लगभग मैले एक सेमिस्टर मैले सकाएँ। यहाँको डाइरेक्टरसँग कुरा, मकवानपुरमा एउटा मेडिकल क्याम्प भएको थियो, त्यति नै अनि उहाँसँग चाहिँ कुरा कन्ट्याक्ट भएर अनि त्यसपछि अनि उहाँको अब उहाँको अफिसको छेउमा एउटा लाइब्रेरी छ, त्यो लाइब्रेरीमा अहिले पनि छ। अनि त्यो लाइब्रेरीमा सुतेर अनि मैले 3 वर्षसम्म चाहिँ अब त्यहाँ चाहिँ पढाइ सकायो। अनि बिटिए सकेपछि अब त अब सक्यो, अब के गर्ने, म त काम छैन, सेवाकै गर्नु कसरी गर्ने हो थाहा छैन। त्यसपछि बाइबल कलेज सकियो। अनि त्यसपछि मलाई जोमसोममा पठाइदियो। अनि जोमसोममा जाँदाखेरि चाहिँ जोमसोममा चाहिँ अब म प्रचार गर्दै गएको, त्यो केही साथीभाइहरूले पनि अर्को मिसनरी साथीहरूले पनि प्रचार गरेको, तर आरोप चाहिँ मलाई लगायो, धर्म प्रचार गरेको आरोपमा चाहिँ जिल्ला सिडिओ कार्यालयले मलाई पक्राउ पर्यो, पक्राउ गर्यो। अनि त्यसपछि यता आएर जिल्ला सिडिओ कार्यालय अनि आर्मी फोर्सका मेजर कमान्डरले पनि मेरो खोजी नीति गर्यो। अब यसलाई ताजा गोली खुवाउनु पर्छ, काली खुवाउनु पर्छ भनेर मलाई पक्राउ गरेर पुलिसहरू आर्मी सबै आएर मेरो खोजी नीति भयो। अनि म चाहिँ परमेश्वरले त्यतिखेर मलाई कस्तो अवस्थामा मलाई परमेश्वरले मलाई लुकाउनु भएको थियो है। अब त्यो ठाउँमा एउटा कमिला हराए पनि खोजे पनि भेट्ने ठाउँ। अनि परमेश्वरले यस्तो काम गर्नुभयो, अचानक काम गर्नुभयो। यो राजनीतिक दलका नेताहरू पनि मेरो पछि मेरो विरोधमा लागेको थियो, केही व्यक्तिहरू, धेरै व्यक्तिहरू मेरो विरोधमा लागेको थियो। अनि सिडिओले त पुर्चिनी भइसक्यो। अनि मलाई पक्राउ गर्यो। मलाई तपाईँहरू पक्रिन आउनु पर्दैन, म सिडिओ कार्यालय म आउँछु भनेपछि आर्मीले के गर्थ्यो, त्यहाँ त्यतिखेर सङ्कटकालको बेलामा आर्मीको एउटा चिट दिन्थ्यो, त्यो कागज हराउनु हुँदैन, यदि त्यो कागज बिना चाहिँ घुम्न पाइँदैन, यदि त्यो कागज छैन भने त्यसलाई ताजा गोली नै खानु पर्थ्यो। अनि त्यसपछि त्यो चिट त मेरो त आर्मीको मेजरले त मैले मेरो कागज त खोजिदियो, अब म कहाँ जाने, अब त मेरो त अब केही छैन। आर्मी मेजरले त एकदम यो प्यारजङ थापाको बदिस रहेछ, अनि मलाई त राजाकै बढी अङ्ग। त्यसपछि मलाई त यत्रो आँखाले हेऱ्यो, कुन ठाउँमा भने मार्फा भन्ने ठाउँमा, अबदेखि तिमीलाई यो जोमसोमदेखि यता आउने जाने तेरो लागि बन्द हो भनेर मलाई भन्यो है। म त एकदमै निराश भन जीवनमा बित्यो। त्यसपछि मैले डाइरेक्टरलाई फोन गरेँ, अब मेरो म चाहिँ अब जान, मेरो त म त मर्ने भए, मेरो केही छैन, कुन दिन मलाई मारिदिन्छ थाहा छैन, आर्मीले मारिदिन्छ, अब पुलिसले पक्राए पनि मेरो ज्यान त जान्छ नै हो। त्यहाँको सहभागीज्यू निर्मल गौचनज्यू हुनुहुन्थ्यो। अनि उहाँ निर्मल गौचन अङ्कलले चाहिँ के भन्नुभयो, अब उहाँले त केही पनि बोल्नु भएन अझ मेरो लागि। अनि त्यो लक्ष्मी आन्टीले चाहिँ ल बाबु तिमी अब बाहिर ननिस्किनु, यहाँ बसिरहनु, तिमीलाई आर्मीले फेरि सोच तिमीलाई मार्न सक्छ, यहाँ चाहिँ अलिकति सुरक्षा छ मेरो घरमा भनेपछि अब यहाँ हत्तापत्ता चाहिँ तिमीलाई गोली नहान्ला भनेर भन्यो। अनि त्यो घरमा बसिराख्ने बेलामा चाहिँ आर्मी त्यो मेजर साहबहरू त्यहाँ आउनुभयो। आएपछि त्यहाँ चाहिँ रक्सी खाइरहेको थियो, उहाँहरू चाहिँ अब रक्सी खाइरहेको बेला मलाई त यत्रो आँखाले हेर्थ्यो। अनि त्यसपछि त मेरो विरोधमा यस्तो तरिकाले हेर्नु, अनि डिएसपी पनि त्यहीँ थियो, अनि त्यहीँ मलाई यस्तो तरिकाले गर्थ्यो। त्यतिखेरको समयमा चाहिँ त्यो बढी के अरे हाम्रो डाइरेक्टरले चाहिँ अब यो प्रधानमन्त्री शेरबहादुर देउवाको पालोमा, अनि त्यसपछि उहाँले त्यसपछि एउटा मन्त्री एनबी साउथ भन्ने मन्त्रीले चाहिँ पठाउनु भयो। अनि पछि आउनुभयो चाहिँ सिडिओ चाहिँ हात कानु रे भनेर चाहिँ पुलिसहरूले बाहिरबाट ल्याएको थियो। अनि त्यो केटाको यतिसम्म फोर्स पावर रहेछ है भनेर चाहिँ त्यतिखेरको त्यहाँको सिडिओ साहबले चाहिँ त्यस्तो भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ फेरि मन्त्री हामी सबै लिएर मेडिकल क्याम्प लिएर चाहिँ हामी माथि लोमाथाङ भन्ने ठाउँमा, मुस्ताङको लोमाथाङ भन्ने ठाउँमा गयौँ। त्यहाँ गएपछि त त्यहाँ हामीले त्यो येशूको फिल्म, त्यो जिसस फिल्महरू फेरि देखाउन थालेपछि त्यहाँ चाहिँ ब्यान गर्नु, तुरुन्तै ब्यान गरिहाल्नु भनेर भनेपछि पुलिसलाई कमान आएको रहेछ। अनि त्यसपछि कमान हामीले त्यहाँ ब्यान पनि गऱ्यौँ, तर हामीले त्योभन्दा अगाडि काम त सकिसकेको थियो। त्यहाँ येशूको पालो एउटा फिल्म पनि आधी आधी सकिन लागेको थियो हाम्रो येशूको फिल्म। त्यहाँ हामीले यसरी सफलता भएको थियो। अनि त्यसपछि हामी फेरि म चाहिँ अब म काठमाडौँ फर्किनु पर्ला, अब यस्तो सताइराख्ने अब भनेर भनेर म चाहिँ त्यो दुःख भोगिरहेको थियो। हाम्रो डाइरेक्टर साहबले चाहिँ के भन्यो, तिमी त्यहीँ नै बस्नु, अब अहिले नै प्रचार गरेर नहिँड, चुप लगाएर बस, गाउँघरमा तिमी जतातता जता पाए त्यहाँ गएर नहिँड, अब एउटै कोठामा बसिराख्नु भनेर चाहिँ। अनि त्यो म त्यहाँ बसिराख्ने बेलामा चाहिँ वरिपरि आर्मीले घेर्न आउँथ्यो, गोलीकट्ठा लिएर घेर्न आउँथ्यो, किनभने मलाई पक्राउ गर्नलाई दुई वरिपरिमा छ भनेर स्याङ भन्ने गाउँमा बसेको थियो। अनि त्यसपछि म कहिले पनि म चाहिँ यता चर्चमा प्रचार गर्न जान्थ्यो, तल जाँदाखेरि चाहिँ त्यहाँ भेट्दै थिएन। अनि त्यहाँतिखेर चाहिँ त्यहाँ आएर फेरि आर्मीहरू त्यही मेरै त्यहाँ चाहिँ खोजिदिँदो, त्यो विश्व भन्ने मान्छे कहाँ छ भनेर। अनि खोइ अब कता गयो मलाई थाहा छैन भनेर चाहिँ त्यो एउटा मास्टर थियो। अनि त्यो मास्टर पनि अब पछि चाहिँ उहाँले पनि येशूलाई विश्वास गर्नुभयो मेरो कारणले नै। अनि त्यसपछि अनि फेरि म चाहिँ फेरि फर्किन्थ्यो मेरो डरमा। अनि त्यसपछि प्रभुले त्यो समयमा धेरै मेरो लागि धेरै काम गर्नुभएको थियो। अनि म चाहिँ माथि डाँडा गएर प्रार्थना गर्थ्यो, म एक्लै जान्थ्यो, डरै नआउँथेन, ओहो म चाहिँ महान ईश्वर भनेर म रुन्थ्यो त्यो समयमा, म याद छ। अनि आज पनि मलाई त्यो वचन मैले कहिले पनि बिर्सिएको छैन। अनि त्यसपछि केही समयपछि म चाहिँ फेरि अब 2000 मा 3, 4, 5, 6, 7मा, 7तिरको अन्तिममा चाहिँ म चाहिँ अब 6को अन्तिममा चाहिँ म फर्केँ। फर्केपछि म गएन। अनि त्यसपछि अब म चाहिँ अब यतै नै म बस्छु भनेर केही समयपछि म चाहिँ यसै दुःख पीडामै अब काम आफ्नै तरिकाले जिइराख्ने बेलामा हाम्रो सङ्गुर सर चाहिँ मैले मुस्ताङ जिल्लामा माथि लोमाथाङ भन्ने ठाउँमा हाम्रो भेटघाट भएको थियो। त्योभन्दा अगाडि पनि हामी भेट भयो, त्यति हल्का हामी चिनाजाना थियो। अनि उहाँको श्री मिसेस चिङचिपा म्याडम, अनि त्यसपछि यसरी हामी यसरी भेटघाट भयो। अनि त्यसपछि भेटेर उहाँहरूसँग हामी धेरै एकदमै नजिक नै थियो। अनि उहाँ पनि यसरी सेवा गर्नुहुन्थ्यो। अनि त्यसपछि म फेरि काठमाडौँ आएँ। त्यसपछि हामी चाहिँ डिसमिस भयो, हामी ग्याप भयो, धेरै समयपछि हामी ग्याप भयो, 17-18 वर्ष हामी ग्याप, 18-19 वर्ष ग्याप हुनु भन्नु त धेरै आकाश पाताल नै हो। म काम गरिरहेको थियो, यस्तो मलेसियाबाट फर्केर आएँ, फेरि म काम गरिरहेको थिएँ। काम गर्दाखेरि चाहिँ मैले के भने, प्रभु फेरि अब तपाईँले अब म संसारको कामबाट पनि वाक्कै भयो, प्रभु तपाईँको काम एउटा मलाई फेरि तपाईँको काममा नियुक्त गर्नुहोस् न प्रभु भनेर मैले यसरी बिहान यसरी म एउटा खुल्ला चौरमा प्रार्थना गर्दै थिएँ। गर्दाखेरि पछि मेरो प्रार्थनामा चाहिँ पर्ख भन्ने एउटा शब्द आयो, मलाई केही पनि थाहा थिएन, पर्ख भनेर भन्नुभयो। बेलुका चाहिँ खाना खाएर बसिरहेको थिएँ, हामी चाँडै खान्थ्यौँ अब खाना पनि। त्यसपछि मैले खाना खाएपछि लो, यो सङ्गु सर भन्ने एउटा मान्छे थियो, साथी थियो, त्यो मान्छेले एकचोटि फोन गर्नु पऱ्यो, कहाँ रहेछ यो मान्छे भन्ने मेरो मनमा भयो। अनि फोन त्यसपछि उहाँको नम्बर त मसँग थियो, अहिले पनि 6001 मलाई कण्ठ नै थियो। अनि यो मान्छे कहाँ छ भनेर चाहिँ अनि एकचोटि फोन गर्नु पऱ्यो भनेर फोन गरेपछि अनि उहाँ चाहिँ अनि हेलो भनेर उहाँले फोन रिसिभ पनि गर्नुभयो। अनि रिसिभ भएपछि कहाँ हुनुहुन्छ तपाईँ भनेर सोधेपछि म बौद्धमै छु भनेर भने। ए, अनि तपाईँसँग एकचोटि भेट्ने काम थियो भनेर भन्नुभयो। के काम थियो यो मान्छेसँग के काम थियो भने होला यो मान्छेले भनेर मेरो मनमा भयो। त्यसपछि तपाईँ भोलि यस्तो ठाउँमा भेटौँ न भनेर भन्नुभयो। अनि राजदरबारको छेउमा अनि भेटभाट भयो। हामी भेटेपछि अब यो मान्छे के भन्ने होला भनेर ठाने, आउँदै आएन, अझै मैले कुरेँ त्यो मान्छे आउँदैन। पछाडि उहाँ चाहिँ मोबाइल बनाउन जानुभएको रहेछ। अनि भेटघाट भयो, हामीसँग यस्तो भाषा सम्बन्धी काम छ भनेर, अब के तपाईँलाई भाषा आउँछ भनेर, अब मैले त आए पनि नआए पनि आउँछ भनेर भन्थ्यो, आउँछ भनेर भन्थ्यो। अब आफ्नै भाषा नआउने के आउँछ त भनेर मैले त्यस्तो मेरो मनमा सोचाइ त्यस्तो भएको थियो। यो ठाउँमा आउनु भनेर भेटेँ। अनि त्यसपछि म भोलिको दिनमा चाहिँ उहाँको ठाउँ खोज्दै खोज्दै आएको थिएँ। मलाई थाहा थिएन यो कपन भन्ने ठाउँै थाहा थिएन, अब कहाँ हो कहाँ हो। अब त्यसपछि उहाँले ठेगाना दिनुभएको थियो। ठेगाना दिएपछि मलाई त अर्कै बस चढेर अन्तै ठाउँमा पुगेछ। पुगेपछि भेटेन यो मान्छे, यो फटा भन्ने मान्छे होला, यो होइन, म फर्किन्छु भनेर म फर्किनँ भने फेरि उहाँले फेरि फोन गर्नुभयो, यस्तो ठाउँमा आउनु भनेर। अनि उहाँसँग यसरी काम गर्दा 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 अनि अहिले लगभग 7 वर्ष हामी उहाँसँग काम गऱ्यौँ। त्योभन्दा अगाडि मैले मेरो जीवन कहाँ कहाँ थियो, सायद मैले प्रभु नै गुमाउने अवस्था नै होला भइसकेको थियो। किनकि अब कामले गर्दाखेरि मुखले मात्रै प्रभु भनिरहेको हुन्थ्यो, तर मेरो मनहरू कहाँ कहाँले मेरो मनहरू घुमिरहेको थियो। अनि त्यसपछि उहाँसँग मैले काम गर्दा धेरै मेरो जीवनमा पनि धेरै सुधारहरू, आफ्नै जीवन पनि सुधार पनि भयो, परिवारमा पनि मिलाप एकदमै राम्रो भयो। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले जुन ट्रेनिङ गरेँ, उहाँ नभइदिए मैले त्यो ट्रेनिङ लिन मौका पनि पाउने थिएन होला। त्यो ट्रेनिङ अहिले मलाई नेपालको अधिकांश मानिसहरूले पनि जानेको छैन। त्यो परमेश्वरको बाइबलको वचन छोपिएको छ भन्ने कारणले चाहिँ अर्थै बुझ्न सक्दैन। त्यो मौका चाहिँ मैले पाएको छु। अनि अहिले म गर्व छु। मेरो जीवनको भरि भएको मेरो दुःख पीडाहरू सबै कुरा अहिले सबै कुरा मैले बिर्सिएर चाहिँ प्रभुमा अति नै खुसी छु। अब अझै पनि मैले अब परमेश्वरको काम गर्नुपर्छ भन्ने मेरो मनमा चाहिँ एक दृढता सङ्कल्प गरेको छु। आफ्नै ठाउँमा आफ्नै ठाउँको मानिसहरूलाई परमेश्वरलाई चिन्न सकोस्, उनीहरूले पनि परमेश्वरको वचनको अर्थ बुझ्न सकोस्, विश्वास गर्न सकोस्, उनीहरूले पनि स्वर्गको राज्यको आनन्द जीवन प्राप्त गर्न सकोस्। म मात्रै स्वर्ग जाने बाहिर गएर हुँदैन, अरूले पनि स्वर्ग जान सकोस्। यो गवाही तपाईँहरूले सुनिदिनु भएमा अनि सबैजनालाई म धन्यवाद पनि भन्न चाहन्छु। जय मसीह।